यो चाहिँ लिम्बू डाँडाको सिन होइन। बब्बाल। कसैलाई यो नौका चढ्नु मन लाग्छ भने आउनुहोस्, टिकट काटेर चढ्नु सक्नुहुन्छ। बसेर खाने ठाउँ पनि राम्रो छ, शीतल। यो चाहिँ फोटोसोटो खिच्ने ठाउँ लिम्बू डाँडा।
यो त मैले चार्ज
यो चाहिँ टिकट काट्ने ठाउँ।
चित्तै नबुझ्ने कुरा हुन्छ र।
यो चाहिँ धेरै राम्रो भइसकेको छ, सुविधा, पानीको सुविधा, टक्क टोइलेट। यो चाहिँ डुल्ने ठाउँ।
यस्तो न आम्मा यो भएर म चाहिँ जग्गु
हामी चाहिँ बजार जाँदैछौँ गाइज, पथरी बजार। आज बजारको दिन। यो चाहिँ चर्खा बाँध्दै हुनुहुन्छ आन्टीहरूले। यस्तो क्याम्पमा जस्तो छ, पहिलाको जस्तो।
ए अम्बक त ओ दाइ अम्बक हेर्नु।
हामी चाहिँ यो चाहिँ हाम्रो पथरी जाने बाटो है गाइज। यो चाहिँ होटेल, तपाईँलाई अस्तिलाई पनि देखाइहालेँ। डुल्ने सुल्ने ठाउँ छ है गाइज, मन बसेर खाने ठाउँ।
कस्तो नआएर हामीले नि त्यसरी वाक्कै बनायो भने कि त दोकान बन्द हुने गरी
ए को ल ल म कल गर्छु नि तिमीलाई।
खाइरहेको हुन्छ कि त्यो
यो चाहिँ सुँगुरको मासु पोलेर खाने है गाइज। यसको लोकेसन चाहिँ ट्याक्कै लिम्बू डाँडामा आउनु सक्नुहुन्छ। यो चाहिँ राम्रो भिडियोहरू चर्खा, भैँसीको मासु बेच्ने ठाउँ, मान्छे भिड लागेको छ। यता चाहिँ साथी माछा लाइन है, यो चाहिँ गाउँ, यो पथरी हो। माछा लाइन यहाँ पर देखिरहनु भएको जस्तै माछा लाइन। भैँसीको मासु चाहिन्छ भने चाहिँ यो लाइनमा आउँदा हुन्छ, भैँसीको मासु पाइन्छ। यो चाहिँ गाई सुँगुर, यो सबै बिक्रीको लागि हो, सेलको लागि राखेको। कहाँ कहाँबाट मान्छे आएर राख्नुहुन्छ यहाँ, सेल भयो भने। सुँगुर किन्नु मन छ भने पथरी बजार माछा लाइनको तल्लोपट्टि आएर हेर्नु सक्नुहुन्छ सुँगुर तपाईँहरूले। दोकान साथी दोकान है यिनीहरू चाहिँ। सब्जी मन्डी चाहिँ लाइन है गाइस। यतापट्टि चाहिँ भैँसीको मासु काट्ने, यतापट्टि चाहिँ होटलहरू गाइस, बसेर खाजा साजा खानु सक्नुहुन्छ तपाईँहरू। सर
हल्लिन्छ नि त, हल्लिन्छ।
अँ हुन्छ, रोकाउ त। यो चाहिँ किराना पसल है गाइस, यो चाहिँ सब्जी मन्डी, सब्जी बन्ने ठाउँ। यो गाजर कसरी किलो छ दाजु? यो 50 रुपियाँ। काँक्रा 50 रुपियाँ केजी। ल है गाइस, सस्तो छ है, आउनुहोस् है पथरी बजारमा। क्याम्पको मान्छे गएर धेरै सुकिसकेको छ। सब्जी मन्डी तपाईँहरूलाई सब्जी मन्डी देखायौँ, अब हामी माछा लाइनहरू देखाउनेछौँ यताबाट। मासु काट्ने ठाउँ छ यता।
मासु, सुँगुरको मासु पाउँछ गाइस, सुँगुरको मासु यहाँ पनि फ्रेस हाउस, अर्को फ्रेस हाउस पनि छ। हामी माछा लाइनतर्फ गइरहेको छौँ। तपाईँहरूलाई जति सक्दो देखाउने कोसिस गर्छौँ। पथरीमा घर साथी राम्रो राम्रो बनिसकेको छ। यता बोजूको दोकान। यो चाहिँ गाई सार्वजनिक टोयलेट छोरा मान्छेको, पथरी बजारमा छोरा मान्छेको यो चाहिँ गाइस सार्वजनिक टोयलेट। यताबाट चिर्नुभयो भने चाहिँ तपाईँ सब्जी मन्डी पुग्नुहुन्छ होइन। अहिले हामी जाँदै गरेको चाहिँ माछा लाइन, भैँसीको मासु काट्ने ठाउँतिर जाँदैछौँ है।
त्यति लाने भन्ने
यो चाहिँ केटीको टोयलेट है, 10 रुपियाँ।
यहाँ पनि भन्छ त्यो बोजूले भनेन त अनि
यता हामी भैँसी काट्ने लाइनतिर छौँ हामी गाइस, जाँदैछौँ। यहाँ चाहिँ गाइस सबै सुँगुर पालिरहेको छ है पथरीमा चाहिँ। यो लाइनमा चाहिँ यो चाहिँ भैँसीको मासु काट्ने लाइन है गाइस।
एउटै नछोडी जाउँ न।
यो चाहिँ बाँस हाम्रो कटेज, पहिला पोलेर रक्सी सुँगुरको मासु भैँसीको मासु खाने ठाउँ, अहिले चाहिँ भत्केर यस्तो भइसकेको छ। यो त के पो बनाउँदै थियो दाइहरूले? यो चाहिँ पथरीको अहिले टोयलेट बनाउँदैछ नयाँ पथरीको टोयलेट हो यो बजार लाइनको। देख्नु भयो होला, बोजूहरू बसेर खाँदै हुनुहुन्छ रक्सी सक्सी खाने ठाउँ। यहाँ चाहिँ रक्सीहरू के के खानेकुराहरू बसेर खाने पाइन्छ है गाइस। चाहिँ हाम्रो भाइहरू आइरहेछ, हामी पथरीको सुट गर्न हिँडिरहेको छौँ।
एउटै मात्रै
ल है गाइस, हामी चाहिँ पथरी आइपुग्यौँ है।
अनि त्यहाँदेखि जोस आयो क्या त्यसलाई त्यहाँदेखि
आज चाहिँ बजार, यहाँ मान्छेहरू बसिरहनु भएको छ। हामी चाहिँ पथरी इन्ट्री भइसकेको छौँ है गाइस। बजार सब्जी लिएर फर्किसक्नु भएको छ गाडी। यो चाहिँ पथरी पुल है गाइस। यो बजार जाने सब्जी मन्डी, सब्जी पाउने ठाउँ आइसकेको छौँ हामी, तपाईँहरूलाई देखाउनेछौँ। यहाँ दुईवटा बाटो छ, राइटपट्टि चाहिँ सब्जी मन्डी, देब्रेपट्टि चाहिँ लुगा उयोमा पुग्नुहुन्छ तपाईँहरू। सब्जी मन्डी गाइस, सब्जी किन्ने ठाउँ, सब्जी किन्ने ठाउँ छेउमा क्यारम बोर्ड टाइम पास बजार है गाइस। बजार आउने बाटो देख्नुभयो होला। अहिले खासै बजार लाग्दैन हौ गाइस, क्याम्पको मान्छे हुँदा लाग्छ, क्याम्पको गइसकेर। लुगा
तपाईँ यहाँ माथि बस्नुहुन्छ तल घर।
हेर्नुहोस् है गाइस, यो चाहिँ काठको है,
भोलि शुक्रबारतिर कता ल्याइदिनु होला होइन। त्यहाँदेखि तपाईँलाई यहाँ
बालु बाँसको। यो चाहिँ कसरी हो अङ्कल यसको?
हजुर 400
500 रुपियाँ गोटा हो,
400 500
400-500 रुपियाँ गोटा गाइस। कसैलाई लिनु मन छ भने सम्पर्क गर्नु होला दाइहरूलाई।
1000 1200 3500 5000 त्यस्तै।
यो चाहिँ के हो यो?
यो कुरिलो हो, यो चिन्डो,
यो
यो त भालु बाँसको होला होइन? होइन?
त्यो प्योर काठ हो, भालु बाँस त्यस्तो हुन्छ हेर्नु त।
चाहिँ आलु सालु सब्जी बजार है गाइस, सब्जी नै सब्जी, पर किराना पसल देख्दै हुनुहुन्छ होला, सब्जी मन्डी। मान्छेहरूले त्यति साह्रो छैन गाइस, बेलुका चाहिँ लरमट्ट हुन्छ बजार। यो चाहिँ माछा लाइन है गाइस, माछा चाहियो भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ। माछा लाइन तपाईँलाई म जुत्ता सुत्ता किन्ने ठाउँ देखाउँदैछु, तपाईँलाई माछा लाइनको यो देखाउँदैछु है गाइस।
जुत्ता सुत्ता पाउनुहुन्छ। यताबाट चाहिँ सुनखरी जुत्ताहरू देख्न सक्नुहुन्छ गाइस, जुत्ता चप्पल लुगा पसल। यो चाहिँ गाइस यो चाहिँ बाघ भएको आन्टी, कसरी भएको यो चाहिँ? 20 रुपियाँ भागहरू। ए सस्तो छ है, आउनुहोस्। जुलाबी सुलाबी बेच्दैछ। यो चाहिँ लुगा लाइन है गाइस, लुगा सुगा पाइन्छ यहाँ चाहिँ। लुगा पसल।
त्यस्तो गरेर बस्नु आँटेको। यो त ममा ड्रेस होइन दाइ।
यो चाहिँ लुगा सुगा सुर्ती सुर्ती पाइन्छ है गाइस, सुर्ती लाइन लुगा पाइन्छ। सुर्ती सुन पसल जुत्ता सुत्ता पाइन्छ है गाइस यहाँ चाहिँ।
अन्त
एउटा दाइले चिया बेच्दै हुनुहुन्छ, बकेटमै हालेर चिया। बोजूले सुर्ती चेक गरिरहनु भएको छ। लुगा लाइन।